अब अहिले केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू हौँ। हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरूलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बवण्डर आँधी हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि तीन चार पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तोमै साइन गर्लौँ सोधेको थिएँ। हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठिक छ ठिक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्नुपर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढङ्गले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो।
हो, त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर, अध्ययन गरेर, हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी, त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो फेरि त्यति बेर सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाई, देशहितको विरुद्धको भनाई, जनताको हितको विरुद्धको भनाई, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिइनँ, छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ यदि कसैले सक्नुहुन्छ भने,
यसलाई मिलाउनु आवश्यक छ र निकासी पैठारीको काम सरकारी कानुनी प्रावधान राख्नुपर्छ भन्ने हाम्रो विरोधको सूचना हो।
त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि यो
देशको पैठारी सम्बन्धित देशको
53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो।
चिन्ह उपयोग गरेर कानुनी
त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो,
कुन हाम्रो निर्यात गर्न मिल्छ, कुन छ, त्यो निर्वाह गर्ने हुनु पर्यो।
त्यसभन्दा पूर्वका उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालका भूभाग हुन्
र सरकारी पैठारीमा बन्देज लगाउन वा नियन्त्रण
भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु।
अलग आदेश गर्नुपर्ने, यसको गोलमाल गर्न खोज्यो भने अलग आदेश, सरकारी भयो भने
यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन।
पर्यो। सरकारी निकाय मार्फत निकासी पैठारी
महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ, धन्यवाद छ।
पत्र अर्को काम मार्फत विभाग खोल्नु पर्ने, त्यसकारण सरकार पर्यो यो काम।
लिम्पियाधुरादेखिकै
र
भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु।
सुझाव कालो मूल्य वृद्धि आदि सम्बन्धमा अन्त्य गर्ने प्रावधान राख्छ।
त्यसकारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै
कम्पनीले निकासी पैठारी गर्ने तस्कर
इतिहासमा सत्य साबित हुने हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन।
मूल्य वृद्धि गरेको क्षतिप्रति लाग्नुपर्ने कम्पनीको क्षतिप्रति आफैले गरेको खण्डमा
हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ।
जनताको पनि सेवा यस्तो कानुन हामीले बनाउँ। मार्फत निकासी कारण भई ठगिने सरकारी निकाय मार्फत नहुँदा
हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ।
अथवा कम्पनीको उपभोक्ता ठगिने, त्यसैले सरकार अगाडि आउनुपर्छ।
त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु
सरकारी निकाय मार्फत निकासी पैठारी गरी कसैले कोरोनाको सूचना लिन गर्नु पर्यो।
र
अब कुनै कम्पनीलाई दिएर उसले
विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न
त्यो पनि पर्दैन। कुनै कम्पनीलाई सजाय पनि त्यो एउटा अदालतले यस्तो कानुनले चाहिँ सामाजिक न्याय कायम हुन्छ र भ्रष्टाचार कम हुन्छ।
हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन।
गर्दाको पनि अनियमितता गर्छन् भन्ने कुरो मैले राखेँ।
कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु।
कानुनी बन्दोबस्त प्रमुखको हुनुपर्छ।
छलफलका लागि निषेधित व्हिप जारी गर्दैन।
कामलाई गाह्रो हुन्छ, धेरै अन्याय गरेपछि त मुक्ति
कहिले कहिले मतदानका लागि
अन्याय गर्नेले छोड्दैन र हामीले यो कानुनमा राखौँ र कर्मचारीलाई
व्हिप जारी गर्न सक्छ।
कहिले कहिले त्यो पनि गर्दैन।
खालि अब अहिले अर्थमन्त्रीले अस्ति भन्नुभयो, जम्मा
जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।
40 अर्ब चाहिनेमा भन्सारबाट 15 राजस्वबाट 25 अर्ब उठाउनु।
यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ र म मान्यजीहरूको जुन प्रयास छ त्यसलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु।
अब 25 अर्ब उठाउन राजस्व छैन। बरु सरकारले कति छिटो काम गर्ने हो त राजस्व बढाउनुपर्छ भनेर पनि सक्छौँ। र संसदलाई हामीले खालि सम्भ्रान्त वर्ग जस्तो औँला
धन्यवाद।